यो अर्को विकल्प भनेको यहाँनिर हो है। यो भनेको हाम्रो बाजे, हाम्रो जेमेरेको दुईवटा घर यही हो। अनि यता बाटो सजेछ, तलै चौताराबाट सस्दै सस्दै लिएछ बाजे। अनि यहाँबाट सस्दै सस्दै लछ ऊ माथिसम्म, माथि त्यो के अरे उसको जरासम्म सस्नु पुग्नु लाग्छ। त्यहाँ सस्दैछन्, सस्छन् यिनीहरूले सस्नु पछितिर। अनि यो बाँस भनेको हाम्रो पर्यो, अहिले त कान्छाबाको भागमा पर्छ, यो कान्छाबाको भागमा पर्यो यो बाँस, कान्छाबाको पर्छ यो बाँस। अनि फेरि बाटो नापेको भनेको अहिलेको मोटर बाटो नापेको छ अरे भनेको यो बाँसको उपल्लो न लाने हो अरे बाजे। यो बाँसको उपल्लो न गएर यो बाटो उता फोरेर यी यतातिरबाट लिएर यो बाँसको उपल्लोतिर उपल्लोतिर लाने रे। अनि त्यो यहाँबाट ऊ परको डिलतिर उकाल्ने रे, डिलतिर उकालेर उता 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 छड्के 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 हुँदै लाने भन्ने छ उता। त्यो भोलि बिहान बाइचान्सली त्यो बाटो आइहाल्यो भने, बाटो खन्ने बेलामा चाहिँ लगभग माथिबाट यति यति यहाँसम्म चाहिँ खारिन्छ होला मेरो विचारमा। बाटो आइसकेपछि त अलि चाक्लो त चाहियो, अलि चाक्लो गर्दाखेरि यहाँबाट सबै खारिन्छ होला, यहाँ माथिबाट यिनीहरू सबै खारिन्छ होला। यो बाटोको ट्र्याकै चेन्ज हुनु बेर छैन भोलि पर्सि गएर। यो बाटो त्यहाँबाट उता छड्कियो भने त्यहाँबाट उतातिरबाट घुमाएर यतैतिर निकालिदिनुपर्छ है क्या। यही जेमेरेको हाम्रो कान्छाबाको घरको डिलतिर बाटो निकाल्नुपर्छ कि जस्तो लाग्यो यसो विचार गर्दा। यो त बाटो सजेको यो एउटा यो तल्लो घर ठुलो घर यही हो के अरे। अनि त्यो हिसाबले गर्दाखेरि एउटा चौतारा यहाँनिर हो, मैले यसो विचार गरेको बाजे। चौतारा बाटो यहाँनिर छ अरे, यहाँ सर्लक्कै यो आफ्नै घरमा नि हुन्छ, कसैले केही पनि भन्नु पाउने हो। ठ्याक्कै यहाँनिर चौतारा बनाउनु भए ठ्याक्कै चौतारा बनाउने एउटा, अनि बिचमा त्यो बरपिपल हुन्छ कि स्वामी के हुन्छ त्यो रोप्ने बनाउने। अनि फेरि यो कुनामा एउटा धारो बनाइदिउँ कि धारो बनाएर राख्ने पछितिर, त्यो यिनीहरूले पानी सानीको व्यवस्था गर्लान् नि, त्यति बेला यहाँ एउटा धारो छोडिदिउँ कि जस्तो लाग्छ बाजे। एउटा चौतारा यहाँ बनाउनु पर्छ कि जस्तो लाग्यो म त बाजे। अर्को ठाउँ चाहिँ यो है। अनि यहाँनिर बनायो भने कस्तो हुन्छ भन्दाखेरि आफ्नै खेतमा पर्ने पर्छ, आफ्नै जग्गामा पर्छ, तपाईँको आफ्नै बारीमा पर्छ अरे, त्यही भएर हाम्रो आफ्नै पर्छ, त्यो कसैलाई केही भन्नु पनि पर्दैन, केही गर्नु पर्दैन, आफ्नै बारीमा हुन्छ। जति जग्गा च्यापेर बनाए पनि भयो, छोडेर बनाए पनि भयो, केही फरक पर्दैन। यहाँ बनायो भने अलिक ठिक जस्तो देखेँ बाजे मैले, मेरो विचारमा अलिक ठिक जस्तो लाग्यो यहाँनिर बनाउँदा। पछि तलको जग्गा कस्तो हुन्छ भन्दाखेरि मैले अहिले आएर हेर्दाखेरि तलको बाटो खन्दै गयो भने लगभग यो सट्टै जान्छ, यो डिलसहित जान्छ। त्यो बाटो चक्लाएर आउँदाखेरि यो डिलसहित जान्छ, त्यो बाटो पनि जान्छ। सर्लक्क बाटो निस्किँदाखेरि यो बाटो यो यति ठुलो कान्लामा बाटो बन्ने कुरा आएन। अनि यिनीहरूले यो डिलमा निस्काएर ठ्याक्कै त्यहाँबाट यो ढुङ्गातिर निकालेर, यो ढुङ्गाको डिलतिर निकालेर सर्लक्क उतातिर तेर्सा छ अरे, बाटोको नापाइ त्यतातिर गरेछ अरे। आउँछ कि आउँदैन बाटो त, तर त्यस्तो गरेछ अरे। पछि बाटो आइहाल्यो भने यो बाटो जान्छ, यो बाटोलाई अनि यतातिर कता भन्छ सिँढी बनाएर, अब यता त अग्लो कान्ला हुन्छ, धेरै अग्लो हुन्छ, यहाँ सम्भव छैन। यो बाटोलाई यतातिरबाट उकालिदिएर सिँढी बनाएर उकालिदिने, उकालिदिएर अब यो ढुङ्गा अब लगभग यति यति चाहिँ जान्छ क्या, स्वाट्टै खान्छ बाटोले, स्वाट्टै लान्छ। यतातिरबाट उकालिदिएर बाटो उकालिदिएर त यही डिल ल्याइदिए पनि भयो, यही घरको डिलडिलतिर ठ्याक्कै उतातिरबाट सर्लक्क बाटो उकालिदिने, अनि डिलडिल ल्याएर यहीँ चौतारामा आउँछ। यही चौतारीमा बसाइ हुन्छ। अनि यही चौतारीबाट यस्तो गरेर घुमाएर यतातिर बाटो मोडिदिनुपर्छ कि जस्तो लाग्छ। अब कान्छी आमालाई नि सोध्नु पर्यो, कान्छी आमाले के भन्नुहुन्छ, हुन्छ त नि बनाऊ भन्नुहुन्छ कि के भन्नुहुन्छ। अब यसो कान्छी आमालाई नि खबर गर्नु पर्यो कि के भन्छन्। त्यो हिसाबले गर्दाखेरि चौतारी अब कस्तो तरिकाले बनाउने भन्ने कुरा भयो कि अब यस्तो तरिकाले यहाँ बनायो भने यस्तो तरिकाले बनाउने कि भेत्तामा ठाडो गर्ने, त्यहाँनिर दुविधा भयो फेरि। यहाँ बनाउने भने यस्तो तरिकाले बनाऊँ भने, यता ठाडो बनाऊँ भने भोलि यो बाटो खन्ने बेलामा चाहिँ अलि समस्या हुन्छ। बाटो आयो भने, बाटो आइहाल्यो भने बाटोले गर्दाखेरि अलि समस्या हुन्छ। कुनामा तेर्सो गर्नुपर्छ कि क्या, कुनामा तेर्सो गर्ने, अलिकति धेरै गर्ने होइन, यति यति यतिसम्म आउला, उता वहाँदेखि 6-7 हात, धेरै आयो 7 हात जति, 7 हात जति ल्याउने, अनि ठ्याक्क यति यस्तरी बनाउने। अनि यो कुनामा यस्तो गाह्रो लाएर यहाँ धारा बनाइदिनु पऱ्यो एउटा। अनि भोलि पर्सि बाटोले तलतिर फाल्यो भने बाटोलाई यो घराको डिलै डिल ल्याएर, घराको डिलै डिल ल्याएर यस्तो गरेर यहाँ चौतारीमा बसेर पानी सानी खाने यताउता गरेर सट्ट बाटो यहाँ जोडिन्छ, यहाँ जोडिदिनु पर्ला, अनि सट्ट निस्किन्छन्। त्यो गर्दा ठिक होला जस्तो लाग्यो बाजे। त्यही पनि तपाईँले विचार गर्ने हो एकचोटि, यहाँ यस्तो छ उस्तो छ भनेर हामीले देखाइदिन्छौँ, तपाईँले विचार गर्ने हो के रे। कान्छी आमा मान्ने हो कि होइन फेरि? कान्छी आमा मानेन भने खत्तम छ फेरि। कान्छी आमा मानिदियो भने त हुन्छ हुन्छ बनाऊ, बाटो पनि त्यही डिलबाट बनाए नि हुन्छ भन्ने कुरा भयो भने राम्रो हुन्थ्यो। कान्छी आमाले हुन्न भन्ने कुरा गर्नुभयो भने यहाँको ठाउँ क्यान्सल हुन्छ, यो ठाउँ चाहिँ क्यान्सल हुन्छ, यो ठाउँ क्यान्सल हुन्छ। होइन यसतिर बाटो सजेछन् के रे, यो बाटो सजेको हो। ए तलै चौताराबाट सस्दै आएछ, त्यो पुरानो चौतारा, तपाईँले चौतारा बनाउने भन्ने ठाउँबाट सस्दै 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 ल्याएको छ। ऊ माथि सजेछ, त्यो सानो भिरको अलि तल्लोतिर सजेछन्। अनि यो छ अर्को ठाउँ चाहिँ यहाँ हो विकल्प, तर ढुङ्गा चाहिँ मस्त खोज्नुपर्छ यहाँ बनायो भने त। अब ढुङ्गा त खोजौँला, छपिनी सपिनी कता गर्ने के गर्ने भन्ने कुरा छ यहाँ। त्यही गरौँ बाजे बरु कान्छी आमालाई भन्ने। अब यहाँको जग्गा यसै भाँजो भयो उसै भाँजो भयो, छोडिदिउँ, अब केही पनि नगरौँ। अब कान्छा बाबाले कान्छी आमाले कमाउने कुरा आएन। अनि म कमल अब ऊ लाउरे मान्छे अब पोखरीतिर बस्छ, यताउता के गर्छ त्यो अब आफ्नै सुर गर्छ। मदनले आएर यो कमाउने भएन यो जग्गा। अब यो एउटा जग्गा उपल्लोटिको अर्को ठुलो ठुलो दुईवटा घरा छ नि, अब के गर्ने, यस्तो भाँजै छ बिचरा। हेर जेमेरको जग्गाहरू सब भाँजो छ यहाँ, कसैले कमाउँदैन यहाँ, सब भाँजो भयो। सिरेनीको भन्नै परेन, जेमेरेको उतापट्टि माथि यो बाटो पल्तिरतिर के अरे हाम्रो के अरे सिर्कु र खरबिरले कमाउँछ अलिअलि, त्यही भएर उतातिर अलि हरियो परियो छन् करे। अब यता त सबै भाँजो। त्यही गरौँ बाजे, भोलि पर्सि यता बाटो खने पनि यो डिल फाल्छ यिनीहरूले, यो डिल सर्लक्कै फाल्छ। अनि त्यहाँबाट यो डिल फाल्यो भने बाटो त्यो त्यहाँबाट आएर यस्तरी घुमाइदिने, यहाँनिर त्यो उकालिदिने, यस्तरी यो टुप्पा जान्छ होला क्या मेरो विचारमा, टुप्पा जान्छ कि यहीँ न लिएर आउँछ, अब यहीँ ल्याउँछ होला, यही घर न ल्याउँछ होला मेरो विचारमा। बाटो उकाल्ने, बाटो उकालेर सिँढी बनाएर उकालिदिने, पछि बनाउने, हामीले बनाउने। अनि सिँढी बनाएर उकालेर यता यो कान्ला सजेर अनि यो डिलडिल बाटो ल्याइदिउँ, तलको बाटोलाई यहाँ माथि माथि सारौँ। अनि सारेपछि अनि त्यहाँबाट यहाँ एउटा चौतारा हुन्छ कि यहाँ ठ्याक्क चौतारा डिलमा हुन्छ, यहाँ चौतारामा डिलमा बसेर पानी सानी खाने यताउता गरेर बस्ने, त्यही गरौँ बाजे। अब मेरो विचार चाहिँ त्यो आयो, अब तपाईँको विचार कस्तो छ बुझौँला, म आउँछु र कस्तो हुन्छ के हुन्छ सल्लाह गरौँला है त बाजे। ल ए यो बाटो ओ माथिसँग सजेको छ नि, अलि माथि सजेछ। यताको बारीहरू सबै कमाउने भएर हरियो परियो छ करे पुसै। अब यता यो बाटोदेखि यताको त सबै भाँजो, सब भाँजो यता त। अब के गर्ने, अब यतातिर कमाउने मान्छे छैनन् अब यतातिर। यति ठुलो जग्गा छ नि हाम्रो नि यार, यो र तल्लोटिको हो, यति ठुल्ठुलो घर छ यहाँ दुइटा, के गर्ने। यही डिलमा बनाउनु पर्छ कि के बाटोको ट्र्याक पछि बाटो ऊ आएर ऊ भयो भने नि त्यही ट्र्याक फेरिदिनु पर्ला। तर कान्छी आमालाई सोध्नु पर्ला के भन्छ कान्छी आमाले। अब पुसे घाँस काट्न आएछन् के अरे हाम्रो सिर्को पुसै। तिमीलाई त आसिन नचाहिने सबै हातले घाँस काट्ने रहेछौ। ल ल ल पुसे बिस्तारै आऊ है। ल ल यो बाटो सजेछ, अब बाटो सजेर के गर्ने। अब यताको आउँदो रहेछ, अब ऊहरू यतै आहा, यतातिर त बाली नाली लाउँछन् र अलि सस्ता गर्छन् करे। यता त अब सबै भाँजो, बिचरा ज्यामेरेको फाँट सबै भाँजो भयो। अब के गर्ने। यो हाम्रो माथि खरबिरको हो कि कसको हुने, यो खरबिरको होला, खरबिरको गोठ हो कि यो बाटो यहाँ छ सजेछ बाजे, यहाँबाट यति कति 15-20 हात होला, 15-20 हात सजे छैन यिनीहरूले। विचार गरौँला यो सजै सस्दिउँला के भएर। यहाँसम्म सजेछ के अरे, उताबाट सिँढी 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 लगाएर यहाँसम्म जोडेछ। अनि त्यहाँबाट यहाँबाट यति सजे छैन। अब बजेटले यहीँसम्म भ्यायो अरे, त्यहीँसम्म बनाएको अरे। अब त्यो बाटो ल्याएर यसो भुइँमा जोडिदिनु पाए अलिक सजिलो हुन्थ्यो होला बाटो हिँड्नेहरूलाई नि। खै के गर्ने भने जस्तो नहुने। उहाँबाट 10-15 हात होला, धेरै भयो 20 हात छ त्यहाँदेखि यहाँसम्म सस्दिने हो के अरे। सब भाँजो छ बाजे जेमेरेको जग्गाहरू। ऊ पर न कमाउँछ अलिअलि कमाउने छन्। यता त सबै भाँजो, यी यता कमाउँछ सिर्कुले अनि खरबिरले, यतातिर अलिअलि खेतीपाती गर्छन्। यस्तै छ हाम्रो गाउँको खबर खाबर। जेमेरेको फाटी यही हो।
यो डिल डाँडाको डिल भएको रे, यो डाँडाको डिल त उता सारीतिर जाने बाटो हो त्यो। ए हे जेमेरे सिरिनी सब भाँजो छ। यो त अलिअलि कमाउँदै रहेछन्, त्यही पनि बादल कुर्नु पऱ्यो, के गर्नु पऱ्यो, कसो गर्नु पऱ्यो, सब भाँजो छ बाजे। जेमेरेको फाँट यहाँदेखि यो तिलको बाको हो के अरे, जितेहरूको जग्गा हो के अरे। यो बाटोदेखि तल्लोपट्टि यो घम्बेहरूको के अरे चौधरीहरूको घम्बेहरूको खोप्पाहरू यही हो, तिन चारवटा खोप्पा छ यहाँ। त्यहाँबाट तिलको जितेको जग्गा अलि तलसम्म, त्यहाँबाट फेरि कान्छाबाको दुईवटा ठुल्ठुलो सुर्को छ, त्यहाँबाट फुपूको एउटा सुर्को, अनि त्यहाँबाट मोटेहरूको अर्को सुर्को, त्यहाँबाट फेरि जितेहरूको, सबै भाँजो छ, सब भाँजो, कसैले केही लगाउँदैन। अब यस्तो छ। ल हाम्रो हुँदेनुङ्गाको चौतारी यही हो है। चौतारीमा भएको लाकुरीको बोट, यो लाकुरीको बोट ठुलो छ, अझै पनि जस्ताको त्यस्तै छ। हामी सानो बच्चा हुँदा पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ, जीवितै छ यो बुट्टा, अझै पनि त्यस्तै छ। यो पूजा गर्ने ठाउँ हुँदेनुङ्गाको देवीलाई पूजा गर्ने ठाउँ। यो उता हाम्रो कान्छाबाको जग्गा हो के अरे। यो पुरानो धारा गोर्खा वेलफेयरले बनाएको धारा हो के अरे, तर पानी सानी छैन अहिले यति बेला। यो बिचरा पानी बिहीन छ यो धारा, धारामा पानी छैन। यो चौतारी हो, पुरानो चौतारी यही हो। अनि म त यो बाटो सजेको थिएन कि जस्तो लागेको थियो, त सजेको रहेछ। यहाँबाट माथि सस्दै सस्दै गएको छ बाटो, बाटो बनाएको रहेछ। बाजेले भन्नुभएको चौतारा बनाउने भन्नुभएको, यहाँनिर चौतारा बनाउने इच्छा गर्नुभएको छ बाजेले। फेरि अर्को यो चौतारा छँदैछ, पुरानो चौतारा। यहाँ यो चौतारा छ, चौताराको यतापट्टि फेरि अर्को चौतारा बनाऊँ कि भन्ने सोच गर्नुपर्छ बाजेले। ठाउँ त छ, ठाउँ त हुने भयो चौतारा बनाउनको लागि, ठ्याक्कै यहाँनिर त ठाउँ त हुने भयो। ठाउँ चाहिँ ठिकै छ, जस त्यहाँबाट दुई हात दुई तिन हात छोडेर यतादेखि यहाँसम्म बनाए पनि हुन्छ। यहाँसम्म बनाएर खारेर तलदेखि जग उठाएर बनाएर ढुङ्गासुङ्गा यतै छ, यतैबाट फोर्ने, ऊ पछाडितिर छ ढुङ्गाहरू ल्याउने भन्नुभयो त्यो बाजेले, त्यो पनि ठिकै छ। बाजेको सोचाइ पनि ठिकै हो। चौतारा मात्रै बनाएर भएन, अलिकति थोरै भए पनि बाटो चाहिँ सर्नुपर्ने हुन्छ। अनि बाटो सर्ने ठाउँ छैन। म त यो यहाँदेखि ऊ माथि चौतारा त्यो पैँयोको डिलसम्म चौतारा बाटो सजे छैन होला, यति सर्नु पर्यो भन्ने विचार गरेको थिएँ, तर यो चाहिँ सजिसके रहेछ बाटो त, बाटो चाहिँ बनाइसकेछन्। अनि बजेट परेर पालिकाबाट पऱ्यो कि कताबाट पऱ्यो, बजेट परेर बाटो बनाइसकेछन्। यहाँनिर बनाउने भनेको चौतारी, चौतारी यहाँनिर बनाउने भनेको एउटा ठाउँ यो भयो। अनि अरू अझै अर्को ठाउँमा म हेर्छु, अझै अर्को ठाउँमा कस्तो हुन्छ अनि त्यो म देखाउँछु बाजेलाई, भिडियो बनाएर लगेर देखाउँछु। अनि त्यसपछि कसो हुन्छ म फेरि कता बनाउने के बनाउने भन्ने कुरा चाहिँ पछि चाहिँ छलफल गरौँला हामी नातेबाजी बसेर, अनि घर सल्लाह गरेर यहाँनिर बनाउने, यस्तो गर्ने उस्तो गर्ने भन्ने विचार गरौँला। अहिलेलाई ठ्याक्कै यहाँनिर बाजेले बनाउने भनेको चौतारा, यहाँबाट दुई चार हात यता छोडेर दुई हात जति छोडेर अनि यहाँदेखि उता ठ्याक्कै तलबाट चिनेर माथि सिँढी बनाएर माथि गरेर चौताराको समाएर दुईवटा के अरे बेर्ना रोप्ने भन्ने कुरा हो बाजेको। यता डिँगा हिँड्ने गौरा छ भन्थ्यो बाजेले, गौरा रहेछ रहनु त, म त छैन कि भनेको त यहाँबाट भैँसी हिँड्ने, डिँगा हिँड्ने, मान्छे हिँड्ने गौरा छ कि यिनीहरूको। सत्यहरूको भागतिर जाने गौडा हो यो, उतातिर जाने यसो यहाँबाट आउँछ, आएर यहाँ चौतारामा ठ्याक्कै ऊ हुन्छ फेरि। त्यही भएर यहाँनिर एउटा विकल्प यो छ बाजेको, ठ्याक्कै बनायो भने यहाँनिर हो, यहाँदेखि दुई हात छोडेर, दुई तिन हात छोडेर यता बनाउनु पर्ने हो के अरे। तर पनि अर्को भिडियोमा उ गर्छु, तपाईँहरूलाई सेयर गरौँला, त्यसपछि के हुन्छ कसो हुन्छ त्यही अनुसार चाहिँ बनाउँला। अहिलेलाई यो एउटा लोकेसन चाहिँ यो भयो।